महिनावारी स्वास्थ्यमा किशोरी सशक्तीकरण, बर्दिवासका छात्रालाई व्यवहारिक तालिम। महोत्तरीको बर्दिवास नगरपालिकामा किशोरीहरूको महिनावारी स्वास्थ्य तथा स्वच्छता व्यवस्थापनलाई केन्द्रमा राख्दै 3 दिने विशेष तालिम सम्पन्न भएको छ। सामुदायिक तथा संस्थागत गरी 8 विद्यालयका 24 जना छात्रालाई सहभागी गराई सञ्चालन गरिएको तालिमले महिनावारीलाई लाज वा भ्रमको विषय होइन, स्वास्थ्य र सम्मानसँग जोडिएको प्राकृतिक प्रक्रियाका रूपमा बुझ्न प्रेरित गरेको छ।
यस तालिम अवधिभित्रमा मैले महिनावारी भनेको के हो, महिनावारीमा के गर्नुहुन्छ, के गर्नु हुँदैन, नेपालमा चाहिँ सरसफाइको कस्तो अवस्था छ, महिनावारी किन हुन्छ, कसरी हुन्छ भन्ने कुराहरू जानकारी पाएँ, जुन महिला सशक्तिकरणको लागि अत्यन्तै जरुरी छ। महिनावारीमा हामीले के गर्नुपर्छ, के गर्नु हुँदैन भन्ने कुराहरू पनि यस तालिममा हामीले ज्ञान पायौँ र यो हामीले विद्यालयहरूमा पनि गएर सिकाउँछौँ।
रोट्र्याक्ट अफ बर्दिवासको आयोजनामा तथा रोट्र्याक्ट ग्रान्ट र कनेक्सन नेपालको सहयोगमा सम्पन्न तालिममा छात्राहरूलाई महिनावारी स्वास्थ्य, व्यक्तिगत सरसफाई, सुरक्षित व्यवस्थापन र पुनः प्रयोग गर्न मिल्ने स्यानिटरी प्याड निर्माण तथा प्रयोग सम्बन्धी व्यावहारिक सीप सिकाइएको थियो।
महिनावारीलाई हामी मर्यादित बनाउने भन्छौँ। मर्यादित बनाउने भनेको घरको छुवाछुतलाई हटाउने मात्र होइन, त्यसको लागि चाहिने सामग्रीहरू, महिनावारी व्यवस्थापन गर्नलाई चाहिने व्यवस्थाहरू र त्यो सबैजनाले चाहिँ खुला रूपमा महिनावारीको बारेमा छलफल गर्न सक्ने अवस्था पुग्यो भने मात्र महिनावारी चाहिँ मर्यादित हुन्छ। त्यसैले मैले यहाँ सबैजना बहिनीहरूलाई, मिसलाई, नगरपालिकालाई, उद्योग वाणिज्य सङ्घबाट हुनुहुन्छ, यहाँ सबैजनालाई मैले के अनुरोध गर्न चाहेँ भने यो सबैजनाको प्रयासले मात्रै हुन्छ। तराईमा अझै पनि हेर्ने हो भने महिनावारीसँग सम्बन्धित रहेका धेरै रीतिरिवाजहरू छन्। महिनावारीलाई अलिकति सबैजना मिलेर मर्यादित बनाउनेतिर लागौँ भन्ने अनुरोध गर्छु। बहिनीहरूको स्वास्थ्यमा, प्रजनन स्वास्थ्यमा, त्यो सँगसँगै चाहिँ क्यान्सरदेखि लिएर विभिन्न रोगहरूको सुरुवात गर्ने माध्यम चाहिँ यो सेनिटरी प्याड नबनोस्। यसलाई सही तरिकाले, व्यवस्थित तरिकाले क्वालिटी सामानहरू हामी कसरी दिन सक्छौँ त्यसलाई हेरौँ। वातावरण मैत्री सामानहरू, रियुजेबल सेनिटरी प्याड जुन पाठ्यक्रममा पनि छ बनाउन सिकाउनु पर्ने, त्यसमा हामीले सिकाएको छौँ। यसलाई कसरी अगाडि बढाउने त्यो पनि अनुरोध गर्न चाहन्छु।
शिक्षित बनाऊ, सशक्त बनाऊ, सक्षम बनाऊ, प्रत्येक बालिकाको हरेक महिनावारीलाई सम्मान गरौँ भन्ने सन्देशसहित सञ्चालन गरिएको तालिमको समापन कार्यक्रममा बर्दिवास नगरपालिकाका नगर प्रमुख प्रहलाद कुमार छेत्री प्रमुख अतिथिका रूपमा सहभागी हुनुभएको थियो।
अब हामीले खुला चाहिँ भनेको छौँ सेनिटरी प्याडको चाहिँ हामीले चाहिँ यहाँ तालिम लिनुभयो, तपाईँहरू सिक्नुभयो। त बर्दिवास नगरपालिकाले के गरिरहेछ? हामीले सिक्दै पढ्दै कमाउँदै भनेका छौँ। यो कार्यक्रमले तपाईँलाई तिनटै जोडिएको छ। हामी तपाईँहरू सिक्नु पनि भयो, पढ्दै पनि हुन्छ, भोलि कमाउँदै पनि हुन्छ यस कार्यक्रमबाट। त्यो कमाउनुको लागि तपाईँहरूले अब सिकेको यहाँबाट कति सिक्नुभयो त्यसलाई चाहिँ बाहिर लानु पऱ्यो, बजारमा लानु पऱ्यो, घरमा लानु पऱ्यो, साथीको लानु पऱ्यो, स्कुलमा लानु पऱ्यो। हामीले यो महिनावारी हुने कुरा लुगाउने कुरा होइन, हामीसँग जे छ कुराहरू यथार्थ कुरा आफ्नो गार्जेनलाई भन्ने, अभिभावकलाई भन्दा अलिक राम्रो हुन्छ, अझ साथीभाइहरूलाई भन्दा तपाईँहरूले भन्ने हुन्छ। यसलाई चाहिँ सेयर गरेर चाहिँ राम्रो यसको समाधान गर्नुपर्छ। र यसलाई चाहिँ तपाईँहरूले अहिले आज सिकेकोलाई चाहिँ हामी बर्दिवास नगरपालिका नीतिसँग मिलेको छ। यो नीति चाहिँ अब हाम्रो चाहिँ सिक्दै पढ्दै कमाउँदैछौँ। यो कुराहरू चाहिँ तपाईँहरूले आज सिक्नुभयो, आज पढ्दै पनि हुन्छ, सिक्दै पनि हुन्छ। भोलि यो सिकेको सिपबाट कमाउनुहुन्छ भन्ने विश्वास मैले र बर्दिवास नगरपालिकाले लिएको छ।
रोट्र्याक्ट क्लब बर्दिवासका अध्यक्ष सरोज गजमेरको अध्यक्षतामा सम्पन्न भएको कार्यक्रममा उत्कृष्ट स्यानिटरी प्याड निर्माण गर्ने 3 जना छात्रालाई प्रोत्साहन स्वरूप पुरस्कार प्रदान गरिएको हो। तालिमले किशोरीहरूमा महिनावारी सम्बन्धी भ्रम हटाउन, स्वास्थ्य सचेतना बढाउन तथा सुरक्षित र सम्मानजनक व्यवस्थापनबारे व्यवहारिक ज्ञान विस्तार गर्न सहयोग पुग्ने अपेक्षा गरिएको छ।